दिदी नमस्कार। खै त नमस्ते भनेको।
नमस्कार।
अरे यो के हो भन्नु त हामीलाई, अब यो बाटोमा हामी त यसरी यता हेर्नु त यो घान्द्रुक पो जाँदै थियौँ, यता बाटैमा दिदीलाई देखेर रोकेको नि। यसको कति?
100 हो।
आमामा 100?
हजुर।
खान सकिन्न कि के हो यो त साह्रै महँगो आयो त, के के हो? नमस्कार। आमा जानेको फेरि फ्यान हो है। यो चाहिँ असला माछा। वाह।
ए भगवान, कस्तो कस्तो कुकुर, ओहो कति राम्रो।
तपाईँ क्यामेरा नचलाउनु भएको भए उल्टो मैले जिस्काइदिन्थेँ।
क्यामेरा चलाएर मात्रै हो।
हाम्रो दाइ तपाईँको एकदम बिग फ्यान हुनुहुन्छ क्या, मेरो सानो दाइ।
को दाइ? यो गुरुङले मलाई कम जिस्कायो क्यामेरा अफ गरेपछि। यो चाहिँ के हो नट ढाँटी भन त, यहाँ के लिएर हिँडे? कपडा के गर्ने हो कपडा? ए चप्पल हो,
यो बेच्ने कपडाहरू।
बेच्ने कपडा। मगर मगर भेट भयो, घैँटा जत्रो पेट भयो होइन?
ऊ त्यो मेरो छोरी,
यो उहाँ चाहिँ छोरी? अरे छोरी नातिनी, अनि नातिनीको त सबै भात खाइदिएछ त आमाले।
यो नातिनी, त्यो उभिने ज्वाइँ।
ए खच्चड हो कि घोडा हो? खच्चड जस्तो छ दाइ। ल यसरी घोडा पनि यसरी ढडक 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 हिँड्दो रहेछ है। ल ल हात मिलाउँ न हामी। कहाँ माथिबाट आएको र? मेरो भिडियो हेर्छ है? च्यादर च्यादर। ओ मेरो भिडियो हेर्छ नि? खै आउँदै यहाँ। अरे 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 मेरो भिडियो हेर्ने सबभन्दा सानो फ्यान घान्द्रुकको यो कुन ठाउँ हो? नमस्ते अनि जोडले म तपाईँहरूकै Dona the man on soul AKA chocolate boy. Welcome back to my another vlog all the way from Sheela bakery. अरे अब मलाई त यो थाहा थिएन, तर पनि हाम्रो एकजना दाई हुनुहुन्छ आज मेरो यात्रामा मसँगै सहकार्य गर्दै हुनुहुन्छ र तपाईँहरूलाई थाहा पनि भइसक्यो म फर the first time जीवनमै म घान्द्रुक प्रस्थान हुँदैछु। त्यही पनि अब यो पुरै प्रपर प्लान त होइन, तर दाइ भाइ भेटिसकेपछि चाहिँ पोखरा आउँदाखेरि ल घान्द्रुक पनि हेरिदिउँ अनि घान्द्रुक पनि तपाईँहरूलाई देखाइदिउँ भनिसकेपछि चाहिँ अब हामीले प्लान बनायौँ र बिहान बिहानै शिला बेकरीमा चाहिँ यो 18 करोडको माल, यो बडो हेर्दा पनि डेन्जर, यो खाने नै यसरी हो अरे, मलाई थाहा थिएन। खाउँ खाउँ हेरौँ। बडो गजबको माल, यो कडा माल। अब हामी यो खाएर घान्द्रुकको रुटमा हुनेछौँ। अब घान्द्रुकको रुटमा हुनुभन्दा अगाडि चाहिँ यो के आयो फेरि यो क्यामेरा अगाडि बडो स्टाइल पारामा आयो त, तिम्रो पनि राम्रो छ है स्टाइल। यो डाइनोसरको मुख पनि ल्याएछ शिला बेकरीले, अब यो पनि हान्नुपर्ने हुन्छ। अब यो खाइसकेपछि चाहिँ हामी प्रस्थान गर्नुभन्दा अगाडि मसँग आज को जाँदै हुनुहुन्छ घान्द्रुक भन्ने कुरा देखाउनु पर्यो। सोया त्यो देखाउनुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि ठोक्न नबिर्सिनु होला भन्दै, अब चतर चतर फ्यामिली हुनुहुन्छ भने त आज हामी पुरै घान्द्रुक आज र भोलि कसरी हुन्छ घान्द्रुकमा एकदमै रमाइलो एकदमै मिठो पलहरू कैद गरेर आउने बाचासहित आजको भ्लग स्टार्ट गरौँ। 76 76। अब एकछिनमा मेरो दाइलाई म स्वागत गर्छु। फ्रेममा देखिसक्नुभयो हाम्रो अमृत गुरुङ दाई all the way from Ghandruk अनि पोखरा पनि होइन दाइ? ल पहिलोचोटि स्वागत गर्न पाएँ दाइलाई, धेरै खुसी लाग्यो।
ल धन्यवाद हाम्रो डोना थापा मगर भाइको चाहिँ यो ब्लगमा आउनु भयो, एकदम खुसी छु।
ल हजुर दाइ, खुसी त हुनै पऱ्यो नि भाइकोमा आउनु पाएपछि त होइन र?
हो एकदम।
तर त्यस्तो पनि होइन, अब दाइ भाइको यहाँ आइसकेपछिको सम्बन्ध एकदमै राम्रो प्रगाढ बनिरहेको छ। र अचम्मको कुरा मैले एउटा स्टोरी हालेको थिएँ दाइसँग, अरे साँच्चैको दाइ हो दुई भाइ हो कि क्या हो भने है, होइन मलाई त भने यार यसो ए दुई भाइ हो कि क्या हो, तिम्रो दाइ पनि छ र भने, मेरो दाइ त होइन तर अब यहाँ आएपछि दाइ हुनुभयो।
हो धेरै लेखेँ।
सो हाम्रो भावनात्मक सम्बन्धले बनेको यो सम्बन्ध हो। अहिले आएर चाहिँ अलिकति हामी प्रगाढ भयौँ, मिल्यौँ। यहाँ आएर सुटिङमा आएको थिएँ म खासमा, अनि सुटिङमा आउँदा चाहिँ एक दुई दिन फ्री भएको टाइमलाई चाहिँ सदुपयोग गरौँ भनेर अब दाइको पनि होटेल घान्द्रुकमा रहेछ, ल दुई भाइ जाउँ, यसो घान्द्रुक पनि देखाउँ भन्नुभयो दाइले पनि, म पनि एकदमै इन्ट्रेस्टेड।
हो
सो ए के बज्यो यो? अनि ल दाइ, अब हामी चाहिँ घान्द्रुक प्रस्थान हुन्छौँ।
घान्द्रुक, अब घान्द्रुक जानेछौँ, बाटोहरूको मजाको दृश्यहरू देखाउँदै भाइलाई होइन, हाम्रो जन्मभूमि घान्द्रुक गाउँमा भाइलाई लान पाउँदा एकदम खुसी छौँ। पक्कै पनि आशा छ हाम्रो डोना थापा मगर भाइले चाहिँ घान्द्रुकको कैद गर्नेछ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर, हस् ल दाइ, अब हामी बाटोमा के के हुन्छ देखाउँदै जाउँला।
ओके।
ल इन्जोय the vlog. दादालाई स्वागत गर्न पाएँ, बडो खुसी लाग्यो। हाम्रो शिला बेकरीको अनर साउ होइन त, मलाई चिन्नुहुन्न होला, म चाहिँ सानो पुचुङ्रे मान्छे काठमाडौँबाट आएको, तपाईँहरूलाई भेट्न, तपाईँको स्यान्डविच खान साह्रै मिठो लाग्यो।
हो आएको। Thank you.
अनि दादा चाहिँ ब्रेड बेचेर नै 4 वर्षमा अरबपति के के हो
लगभग।
लगभग। ल तपाईँहरू पनि ब्रेड बेच्नुहोस्, अरबपति हुनुहोस्,
हुनुहोस्, यसको प्रचार गर्नुहोस् होइन,
प्रचार गर्नुहोस् हो। शिला बेकरीमा आउनु पर्यो, यहाँ आएर टेस्ट लिनुहोस् अनि बिजनेस गर्न सिक्नुहोस्, त्यही भन्न चाहन्छु।
आउनुहोस् अनि पहिले टेस्ट लिनुहोस्, सिक्नुहोस्।
ऊ दादा अरबपति भए पनि फेरि चस्मा चाहिँ फेरि
फेरि यो चाहिँ
कति गयो?
यो 0.5 हो।
0.5 कति करोड पर्ने रहेछ
ए यसलाई त धेरै पर्दो रहेछ नि।
यो हो? 4-5 करोड माथि नै पर्यो।
पऱ्यो।
मैले त्यत्तिकै अरबपति भने होइन दादालाई। ल दादा, हामी चाहिँ घान्द्रुक हिँडेको।
ल thank you. ल ल तपाईँ घान्द्रुक सफल होस् यात्रा।
हस् हस् हस्, हामी पछि फेरि फर्केर आउँदा भेटौँला नि।
हुन्छ, भेटौँला। ल ल ल ल।
ल हस् दादा, हस्, ल Thank you. दाइ हाम्रो गाडी आयो, हामीलाई यही गाडीले नै घान्द्रुक पुर्याउने रहेछ।
हाम्रो गाडी हो, ल तपाईँलाई टक्क अगाडि बस्नु।
वाह, ल खै त हाम्रो ड्राइभर साहब नमस्कार, हामीलाई सकुशल घान्द्रुक पुर्याउनु होला।
हो
अमृत दाई र डोना दाई अब घान्द्रुकमा भेटौँला। होइन, अब हाम्रो स्टेसन कता हुन्छ?
हामी स्याउली बजारमा खाना खाने हो, माछा खाना।
स्याउली बजारमा खाना, माछा खाना। कुन खाना अरे त्यो?
टक्क त्यहाँको असला माछा र त्यहाँको खोले साग हिउँमा उत्पादन भएको।
कुन माछा अरे? असला माछा, खोले साग, असला माछा। ल ल अहिले हेरौँला, त्यही पनि बिच बाटोमा के भयो भने यसो रोकौँला।
ल ओके,
ल ल let's go, ल let's go Ghandruk.
Okay.
अरे दिदी नमस्कार। खै त नमस्ते भनेको।
नमस्कार।
अरे यो के हो भन्नु त हामीलाई, अब यो बाटोमा हामी त यसरी यता हेर्नु त यो घान्द्रुक पो जाँदै थियौँ, यता बाटैमा दिदीलाई देखेर रोकेको नि।
हजुर हजुर औसेलो हो।
ना ऐसेलु भन्छ होला है।
हजुर हजुर
आहा खै म देखाउँछु। ल ल बाटोमा दिदीले ऐसेलु बेच्न राख्नु भएको रहेछ, हजुरको छोरी।
हजुर छोरी।
ल बडो के बाहिर आएर खाउँ क्या?
हजुर हुन्छ।
ल आउँछु है, पख्नुहोस् है त, एउटा थोरै कुरा गरौँ न थोरै।
हजुर हजुर
दिदीलाई चाहिँ अब नमस्कार गर्नै पर्यो। म चाहिँ काठमाडौँबाट आएको घान्द्रुक जान भनेर दाइसँग।
हजुर नमस्कार। हजुर हजुर हजुर
म चाहिँ सानो पुचुङ्रे मान्छे है दिदी।
हजुर
अब दिदीसँग भेट भयो, अब ऐसेलु चाहिँ अब खानै पर्यो होइन दिदी?
हजुर
अनि यस्तो घाममा बस्दाखेरि त गाह्रो हुन्न र भने?
गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ, तर के गर्ने, काम हो। अब म पनि यो खिच्ने काम हो, अब हजुरको पनि अब यो एक प्रकारको कामै हो।
हजुर
फेरि काम फेरि सानो ठुलो हुँदैन है दिदी, मन हो क्या सबैको होइन।
हजुर हजुर हजुर
मन सफा हुनु पर्यो, मन स्वच्छ हुनु पर्यो। काम भन्ने कुरा त सबैलाई दुःख छ दिदी, हो कि होइन भन्नु त?
हजुर
हामीलाई पनि दुःख छ, तपाईँहरूको पनि आफ्नै प्रकारको दुःख छ।
हजुर
तर बडो खुसी लाग्यो, हामी त यसरी जाँदै थियौँ, म त ऊ त्यहाँबाट देखेँ नि त तपाईँलाई बच्चासँग, ल यहीँ रोकौँ यहीँ रोकौँ भनेर के रहेछ भनेको त ऐसेलु।
हजुर
अब यो धुनु पर्दैन?
धुन पर्दैन, राम्रो छ।
ए धोकै हो यो। यो अब एक सोली यसरी निकाल्यो भने के हुँदो रहेछ त यो ऐसेलु होइन त?
हजुर 100 हो।
यसको कति? आमामा 100 खान सकिन्न कि के हो यो त साह्रै महँगो आयो त, के के हो दिदी?
हजुर
आमामामामा यस्तो सोलीमा त हामीले पहिला यसो रक्सी सक्सी छान्थ्यौँ, अहिले त ऐसेलु पाउँदो रहेछ।
हजुर
तर यो बडो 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 आनन्दको यो ऐसेलु 100 है दिदी।
हजुर 100।
थोरै थोरै डिस्काउन्ट, थोरै के मिल्ला, थोरै डिस्काउन्ट क्या, 100 कन्फर्म 100, थोरै
100 नै हो। हजुर सबैलाई 100 हो क्या, हजुरहरूलाई मात्रै होइन, सबैलाई 100 नै।
ए सबैलाई 100,
हजुर।
थोरै दिदी थोरै मिलेन भगवान्। यो सबैको यो कति हो?
दुईटा लैजानु।
1 2 3 4 5 6, छवटाको चाहिँ कति?
हजुर 600 पर्यो।
600 पर्यो,
छवटा।
थोरै डिस्काउन्ट मिलेन। ल अनि यता चाहिँ हाम्रो खै यता।
ल त हेर मामालाई हेर्नुहोस् त।
अरे खै मामालाई नमस्कार गरेको, नमस्ते।
ल नमस्ते भन्नु,
ल उता हेरेर, उता हेरेर, उता हेरेर नमस्ते गरिदिनु।
ल नमस्ते भन्नुहोस् उता नि। ल
ल छोरी कति प्यारी छोरी, अब यस्तो दुःख गर्नु भएको रहेछ। तपाईँ चाहिँ यो कुन गाउँ हो? यो
यो पाउँदुर घुम्ती।
पाउँधुर घुम्ती।
हजुर।
आहा, पाउँधुर घुम्ती बडो मजाको, दिदी पनि बडो मजाको। अब हात थाक्यो होला, म समातिदिउँ होइन?
पर्दैन।
खै आबी कति हलुङ्गा रहेछ नि त्यो त। ल ऐसेलु हेर्नुहोस्, अब दिदीको यहाँ 1 2 3 4 5 6वटा रहेछ। अब यस्तो घाममा दिदीले दुःख गरिरहनु भएको छ। काम भनेको सानो ठुलो हुँदैन होइन दिदी? के हो?
हजुर हजुर त्यही हो।
ल अब छोरीलाई पनि भेट भयो, दिदीलाई पनि भेट भयो, मेरो घैँटा जत्रो पेट भयो, बडो खुसी लाग्यो। म सानो मान्छेले तपाईँलाई उहाँबाट भेट्न पाउँदा बडो खुसी लाग्यो। अब यो तपाईँको त्यो लिनै पर्यो, यत्रो गफ हानेर म लिएन भने त तेरीमा थुइक्क मुर्दार केही नलिएर भन्नुहुन्छ होला।
त्यो त भन्दिनँ नि म भर।
आउनु न अलि नजिक। यो मुर्दारहरूले गफ मात्रै हान्यो, भिडियो खिच्यो गयो भन्नुहुन्छ।
त्यस्तो भन्दिनँ नि भाइ, किन त्यस्तो गाली गर्थ्यो र?
होइन होइन, यो मुर्दारहरूले गफ हान्नु हान्यो घाममा, टन्टापुरे घाममा मलाई अलिअलि काली पनि बनायो, गफ हानेर गयो त भन्नुहुन्न नि?
भन्दिनँ।
भन्दिनँ। ल बडो खुसी लाग्यो।
हजुर
अब म यो तपाईँको त लिनै पर्यो होइन? ल ल दिदी, अब म चाहिँ घान्द्रुक जानुपर्ने हुन्छ।
हजुर
अब मैले यो लिएन भने के हुन्छ? रिसाउनुहुन्छ,
रिसाउँदिनँ।
मन दुखाउनुहुन्छ? 100 हो कि होइन भन्नु त?
एउटा त लिनु न,
त्यही त, मैले लिएन भने त मन त दुखाउनुहुन्छ।
रोकिहालेपछि त लिनु पऱ्यो नि एउटा है।
यत्रो गफ हान्यो, भिडियो बनाएपछि त लिनु पर्यो नि, नत्र त यो यस्तो यस्तो त गर्नुहुन्न, मुर्दार तेरीमा भन्नुहुन्न नि त्यस्तो त।
त्यस्तो त होइन भयो नि, त्यस्तो गर्दिनँ नि भर।
ल 1 2 3 4 5 6, 6वटा लियो भने कति पर्यो?
छवटाको 600,
600। थोरै डिस्काउन्ट मिलेन,
छवटालाई 600 हो क्या भाइ।
6वटालाई 600 पर्यो। मैले डिस्काउन्ट पाइनँ, अलिकति पनि पाइनँ है
हजुर अँ अँ
दिदी। 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ डिस्काउन्ट हुन्छ? 500मा 6वटा पाएँ।
पाइएन, 600मै लानु न, हुन्न र?
यस्तो बिन्ती गर्दा रुँदा पनि भएन, 500मा पाएन मैले।
अँ
ल तपाईँसँग 400 रुपियाँ छ?
400 त छ कि छैन, छैन होला, त्यस्तो परेकै छैन।
ल खैदिनु, अब 6वटा कसरी लिएर जाने?
प्लास्टिक चाहियो है।
प्लास्टिक, प्लास्टिक छ राजा? अब यो मलाई तपाईँले कति फिर्ता गर्नु पर्यो?
ल हुन्छ।
400।
हजुर उता सपिङ झोला छ के झोलामा हालौँ र?
यो नै मैले यो बकेट पनि किन्न पाएन।
लानुहुन्छ र बकेटैसित?
यो कति पर्छ बकेट?
हो यो जग त नलानु, म उता झोला ल्याइदिन्छु पर्खिनु है। झोला
दिदीको हामीले यो 6वटा किन्न आँटेका छौँ। दिदी बिचरा प्लास्टिक लिन जानुभएको छ, लेसी। यही ल्याउनुहोस्, ल्याउनुहोस्। हजुर ल दिदीले प्लास्टिक पनि लिएर आउनुभयो, बडो राम्रो प्लास्टिक। अलि यता आउनु, अलि यता। अनि यो फोहोरो त छैन?
छैन, औसर पनि हालेर ल्याएको कि मैले जग।
ए ऐँसिलो हालेको। ल ल ल यो हालौँ नि त।
हजुर
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल अब यो 1000 रुपियाँको 400 रुपियाँ त छैन होला कि छ?
पर्खानु है, म हेर्छु।
छ, देखाउनु त। आमा फेरि झोला पनि त अनि करोडै अटाउने रहेछ नि त।
करोडै अटाउने छ भाइ।
400 रुपियाँ छ,
300 छ।
300। अब 100 रुपियाँ कहाँ खोज्नु जाने?
100 रुपियाँ कहाँ खोज्नु जाने? त्यो आन्टीले सारिदिनुहुन्थ्यो कि पर्खानु है,
आन्टीले साटिदिनुहुन्छ।
सारिदिनुहुन्थ्यो कि भनेर हो कि।
ल अब यो जग पनि तपाईँ राख्नुहोस्।
हजुर
यो झोलाको पैसा पर्छ कि नै?
पर्दैन नि त भर।
पर्दैन, पर्दैन। ल अब 400 रुपियाँ चाहिँ के अरे छोरीको लागि, भान्जीको लागि चक्लेट खाने,
लिनु लैजानु न भर, दिन पर्दैन के भाइ।
पाप लाग्छ मलाई अब लियो भने।
भर।
ल हस्, पछि फर्किँदाखेरि फेरि भेटौँला है।
हजुर हुन्छ,
ल हस्, नमस्कार।
लैजानु के भाइ, यति भयो भने लैजानु नि, फिर्ता गर्नुपर्छ।
राम्ररी बस्नु होला, छोरीको अलिकति राम्रो हेरचाह गर्नु होला, घाममा धेर नराख्नु होला, बिरामी होला है दिदी।
हजुर हजुर हस् हस् हजुर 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 राम्रो होस् र
छोरीलाई उता राखेर ल दिदी है, आशीर्वाद दिनुभयो मलाई? खै त दिएको आशीर्वाद? ल यहाँ हात टाउकोमा हात राखेको खै त, खै त दिदी भनिसकेपछि त भाइलाई आशीर्वाद दिने होइन र? ल ल दिनुहोस् दिनुहोस् दिनुहोस्, आशीर्वाद दिनुहोस् न यहाँ। ल हस्, ल दिदीको आशीर्वाद लागोस्। हस् दिदी, पछि आउँदाखेरि भेटौँ।
शुभ यात्रा, राम्रोसँग जानु।
ल ल दिदी, ल ल पछि चाहिँ मेरो डोना थापा मगर भनेर चाहिँ एउटा युट्युब च्यानल छ सानो, त्यहाँ हामीहरू आउँछ, हेर्नु होला है।
हजुर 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 हजुर।
ल ल चतर चतर भन्नु त त्यहाँ, भन्नु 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 होइन, चतर चतर मात्रै भन्नु न, भन् चतर चतर भन्नु त।
मलाई आउँदैन भाइ, म भन्दिनँ है। नानीलाई भरे बरु सर्च गर्नु भनेर अनि हेर्छौँ है।
ल डोना थापा है, चतर चतर।
हजुर हस् ल।
Let's go Ghandruk. ल अमृत दाई कस्तो रहेछ?
एकदम मिठो स्वादिष्ट।
मिठो छ है? ल भाइजान कस्तो रहेछ?
एकदम गुड, मिठो मिठो छ दाइ।
मिठो छ है? ल म पनि अब दिदीको ऐसेलु चाखौँ। यो ऐसेलु चाहिँ शरीरलाई पनि फाइदाजनक। अब यसरी अब बाटो साटोमा कतै केही देख्नुभयो भने चाहिँ मेरो हार्दिक विनम्र अनुरोध छ, उहाँहरूको लिइदिनु होला। त्यो सहरमा बडो भयङ्कर भयङ्कर रेस्टुरेन्टतिर खाएर पैसा उडाउन भन्दा, के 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 किन्न भन्दा चाहिँ अब यसरी किनेर अलिअलि उहाँहरूलाई पनि हुन्छ, तपाईँहरूलाई पनि शरीरलाई फाइदा भन्न चाहन्छु म चाहिँ। लिइदिनु होला, केही छैन। अनि त्यो डिस्काउन्ट सिस्काउन्ट चाहिँ नमाग्नु होला है। म त अघि त्यहाँ जिस्केको पो त दिदीको मन चोरेको, तर हेरौँ अब यो कस्तो छ। वाह दाइ साह्रै रसिलो रहेछ।
ठिक छ, एकदम मिठो।
ल अब दाइलाई पनि दिउँ अलिअलि, दाइले फेरि धेरै खानु हुँदैन, यो इनर्जी आयो हुन्छ, अनि दाइको बिहे भएको छैन, बर्बाद हुन्छ। ल ल दाइ अब खाँदै एकछिनमा भेटौँला।
ओके।
हस् दाइ हस्। अब हामी कहाँ आयो तपाईँहरूलाई देखाउनै पर्ने ठाउँ स्याउली बजार कास्की। यो के हो? मोदी रिभर साइड रे। आमामामा, मोदी साहबको हो यो, इन्डियाको? ए उहाँ मोदी हो? ए मोदी नि हो।
मोदी नि,
मैले टिकटकमा कति देखेको भिडियोमा,
ए टिकटक भिडियोमा देखेको छ है मलाई। अनि आफै मात्र एक्लै घिच्ने, हामीले चाहिँ नघिचाउने।
मैले देख्दा बित्तिकै चिन्ने थिएँ क्या धेरै।
ए चिन्नुभयो मलाई? म चाहिँ सानो गरिब हजुर, खाना नपाएर हजुर खाना खान आएको हो।
बबिता थापा मगर भीमातको होइन बहिनी
भीमातको आज के खुवाउनुहुन्छ?
माछा खानु
माछा खुवाउनुहुन्छ? अरे बाफ्रे, ल ल ल हेरौँ तपाईँको माछाको परिकारहरू कस्ता कस्ता छन्। अनि उहाँ चाहिँ मोदी,
नरेन्द्र मोदी
नरेन्द्र मोदी साहबलाई नमस्कार है। बाफ्रे, मोदी चाहिँ किन भनेको त है तपाईँलाई?
खोलाको नाम।
खोलाको नाम
ए खोलाको नाम मोदी, त्यही भएर तपाईँको नाम पनि मोदी।
मोदी, मोदी रेस्टुरेन्ट।
ट्याटु खै देखाउनुहोस् त, गजब हान्नु भएछ। आमामा, यहाँ फेरि असला माछा हानेको रहेछ, फेरि गडेउला भएछ, हात सुकेर होला कि के हो?
कालो भएर।
कालो भएर है। तर कालो भयो भने तपाईँ धेरै काले केटा, ह्यान्डसम केटा रहेछ क्या। ल फोटो खिचौँला। बुढाबुढी हो? बाफ्रे, मुना मदनको जोडी रहेछ त यार। ल यता पछाडि के छ हेर्न जानु पर्यो म। यता चाहिँ खोला घर, ल ल ल ल, यहाँ चाहिँ खाना खाने ठाउँ, असला माछा के माछासँग अब खाना खाने हो। खाना खानभन्दा अगाडि चाहिँ अब यो देखाउनै पर्ने हुन्छ। वाउ, खोला हेर्नुहोस्, खोला, आहा कस्तो दामी खोला, सल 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 बगेको खोला, कस्तो दामी खोला। आहा, अब म तपाईँहरूलाई खोलाको किनारमा लिएर जान्छु। आज बाढी आएरहेछ, स्याउली बजारमा बाढी आएरहेछ। अब एकैछिन स्याउली बजारको खोलाको किनारमा बसेर म मेडिटेसन गर्न लागेको। सो यो खोलाको साउन्डसँगै तपाईँहरू पनि एकछिन मेडिटेसन गर्नु ल। आइया, ल हात यसरी राख्ने, चाकल मारी बस्ने, लामो लामो सास लिने, लामो सास फेर्ने, बिस्तारै छोड्ने है। अब यो चाहिँ अहिले भिडियोको लागि, अब यो भिडियो सकेपछि म आफ्नो तरिकाको मेडिटेसन गर्छु। फेरि अहिले तपाईँहरूसँग यो गरिरहँदाखेरि तपाईँहरूलाई झ्याउ पनि लाग्न सक्छ। अब चाहिँ म तपाईँहरूलाई एउटा दामी खोलाको किनारमा खोलाको ब्याकग्राउन्ड म्युजिकसँगै यस्तो दामी एउटा गीत गाएर सुनाउँछु।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस, तेरो भाग्य यति नै हो भोग चलन गरिसकिस। सलाहको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे जोड्थे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। 76 76 76 76। अब यति नै हो मैले जानेको, जति मेरो क्षमता, जति पहुँच, जति मेरो कला कौशलले भ्यायो त्यति नै स्वीकार्नु होला। भुल गल्ती भएमा क्षमा क्षमा। र अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ, एकछिनमा भेट्छु। 76 76। दादा मच्छी भात। ल ल ल ल, के आयो के आयो? आमामा असला माछा अरे यार, असला। ल असला माछा। यता फेरि दिदीले के ल्याउनु भयो? दिदी के ल्याउनु भयो दिदी?
यो हाल्ने अब
घिउ त म खाँदिनँ, पेट दुख्छ मेरो। ओरिजिनल हो र? थोरै हाल्नु ल, थोरै चाखदिउँ मात्रै। ल थोरै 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 थोरै, भातमाथि भातमाथि, थोरै थोरै। ल भयो भयो, ल भयो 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 दिदी। ल हस् नमस्कार। आ जानेको फेरि फ्यान हो है, यो चाहिँ रियल हो हजुर, यो रियल माछा हो यहीँको खोलाको
आफूले भन
हो, रियल है यो, नक्कली त होइन नि। ल यही खोलाको माछा अरे, यही खोलाबाट झिकेको असला माछा। ल धन्यवाद। अब यो असला माछासँग भात खाउँ कसो हुन्छ। ल दाइ ल, तपाईँ त खाइरहेको के अरे, म खान्छु अब। ल स्याउली बजारको अब असला माछा अरे, तपाईँहरूलाई त कतिलाई त असला माछा भनेको पनि थाहा छैन होला है। यो हो असला माछा, यता पनि असला माछा। अब यो चाहिँ ग्रेभीसँग अरे असला माछा। मलाई चाहिँ ग्रेभीसँग चाहिँ साह्रै मिठो लाग्छ है असला माछा। अब यहाँ घिउ पनि अलिअलि हाल्नुभएछ। अब घिउ र यो असला माछाको ग्रेभीसँग यस्तो पड्काइन्छ कि कुरै नगरौँ। ल दाइ लिएँ है म।
ल ओके।
ल वाउ, साग पनि अझै
खोले साग यो यहाँ हिलोमा उत्पादन हुन्छ।
ए हिलोमा फलेको, वाह खोले साग।
यो खोले साग यहाँको अर्ग्यानिक एकदम टेस्टै फरक हुन्छ यसको। खोले साग
ल यो चाहिँ यहीँको हिलोमा फलेको अर्ग्यानिक खोले साग रे, यो पनि खाउँ। वाह, यो चाहिँ असला माछा। वाह यार दामी छ, कति दामी छ यो, कस्तो दामी हो ग्रेभी त, के हालेर बनायो
स्पेसल यहाँको यही हो।
स्पेसल है। घान्द्रुक जाँदै हुनुहुन्छ, यहाँबाट कता कता जाँदै हुनुहुन्छ भने यो मोदी रिभर साइड रेस्टुरेन्टमा चाहिँ असला माछा खाएर चाहिँ जानु होला। वाह, यो अचार के को? वाह कस्तो टेस्ट है यो अचार चाहिँ उसको जस्तो छ, के अरे त्यो टिमुर सिमुर हालेर रहेछ, टिमुर सिमुर यो दामी छ।
त्यसो है
यो असला माछा चाहिँ झोलमा भयो, ग्रेभीमा, यो चाहिँ अनि फ्राईमा है, फ्राईमा, फ्राई पनि चाखौँ।
फ्राईमा हो।
वाउ, धेरै पछि मिठो खाना खान पाइयो, त्यही पनि असला माछासँग। असला माछा चाहिँ अलिक लोभ नै भइसक्यो, तर पनि अब म अलिकति भाग्यमानी चाहिँ छु क्या, त्यही भएर फेरि है लास्ट बाइट हान्छु, अनि त्यसपछि म आफै आफ्नै पारामा खान्छु ल, गिजा देखाइदिएँ। यो चाहिँ के न्युरो?
न्युरो।
अरे न्युरो पनि रहेछ त्यहाँ, न्युरो, वाह, त्यही जङ्गलमा फलेको न्युरो। वाह, मैले ढाँटेको होइन, कस्तो दामी छ, बेस्ट खाना चाहिँ यो। तपाईँहरू यो खाना खाना भए पनि विदेश या त काठमाडौँ साठमाडौँ कता हुनुहुन्छ यहाँ आउनुहोस्, बवाल छ। मैले अब यहाँ चिन्ने पनि होइन, केही पनि होइन, फेरि प्रमोसन गरेको भन्नुहुन्छ होला, त्यो खानै मिठो भएर क्या। वाह क्या माल छ यार, वाह। यो चाहिँ स्याउली बजारको भाषामा भन्दा चाहिँ असला माछा, अब यो के के हो, मेरो भाषामा चाहिँ यो सार्क, डल्फिन, हिप्पोपोटामस बी, यो सबै हो। ल अब हामी एकछिनमा भेट्छौँ, खाना थप्ने बेला भयो। स्यादर स्यादर। ल दाइ अब के लाग्ने? ल अब हामी चाहिँ खानपिन गऱ्यौँ। ल दिदी है, अब फेरि पछि भेटौँला। ल दाइ है, ल मोदी दाइ, ल यता दिदी। अनि के हो यता? आमा ए
ए भगवान, कस्तो कस्तो कुकुर, ओहो कति राम्रो, हेर हेर हेर, आऊ आऊ,
हेर हेर चिनुमुनु हेऱ्यो। ल कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा त रहेछ। आमामा कस्तो क्युट क्युट कुकुर रहेछ। ल मेरा दादा रे दादा, ल म जान्छु, ल बाई बाई गरिदेऊ। उता फेरि चाक देखाएछ उता अर्कोले, कति राम्रो राम्रो। सबै केटा हो कि केटी हो? ल बाई, ल स्याउली बजारलाई बाबाई है, ल मुनिहरूलाई पनि बाबाई बाबाई बाबाई, ल ल बाई। ल स्याउली बजारलाई चाहिँ टाटा भन्दै अब चाहिँ हामी फेरि यात्रामा रहनेछौँ घान्द्रुकको। हामी एकछिनमा भेटौँला। हाम्रो यो कति करोडको माल यहीँ पछाडि छ, यही मालमा हामी घान्द्रुक जाँदैछौँ। अमृत दाई, म अनि हाम्रो अर्को भाइ उडी बाबा भाइ। ल एकछिनमा हामी भेटौँला। छ्यातर छ्यातर। ल गाडी चाहिँ यहाँसम्म मात्रै रहेछ। यहाँबाट चाहिँ पिच बाटो बनाउँदै भएर चाहिँ बाटो बिग्रेको कारणले चाहिँ हामी दा यहाँबाट हामी
अब हामी यहाँबाट
पैदल हो, पहिला यताबाट जान्थ्यो,
होइन, यताबाट नि माथि जान्थ्यो गाउँभन्दा माथि। यहाँबाट चाहिँ पुरानो बाटो अब लगभग 25 मिनट चाहिँ हिँडेर हिँड्ने
पुरानो बाटो हिँड्नु पर्यो। ल 25 मिनटको हामी पैदल यात्रामा रहनेछौँ।
पैदल यात्रा।
ल बडो गजब। ल जाउँ दाइ, हिँडौँ। अब यहाँ हिँड्दै गर्दाखेरि फेरि धेरै कुराहरू पाइने, यहाँ अब करोडौँको सामानहरू। हेलो, कता हिँड्नुभयो तपाईँ? ए thank you. कहाँबाट आउनुभयो? ए घुम्नलाई? ए घरै यहीँ हो, घान्द्रुक। तपाईँ पनि घान्द्रुके? ल बडो खुसी लाग्यो। पसल त होइन नि यो? ल यहाँ त के हो, मेवा छ, ए आँप पो रहेछ, खरबुजा, ए बाफ रे सबै रहेछ यहाँ। अब म त सानो गरिब मान्छे कसरी किनौँ, पैसा छैन, पैसा छैन हजुर, पैसा छैन, पैसा छैन हजुर, के गरौँ, बडो राम्रो।
मन नलाएर हो भन्नु न बरु। उकालो।
यता दाईहरू चाहिँ के जान लाउनु भएको? नमस्कार।
नमस्कार हजुर भाइ, पानी
तपाईँहरू माथि घान्द्रुक जानु लाग्यो?
माथि जाने हजुर। हजुर, भारी बोक्न आएको।
आम्मा भारी त फेरि बडो छ त यो त। ल हजुर खुसी लाग्यो भेटेर, जाउँ हजुर। ल हस्, नमस्कार नमस्कार नमस्कार। अब हामी ल पैदल यात्रामा रहनेछौँ। यो बाटो हुँदै घान्द्रुक हामी 25 मिनटमा पुग्छौँ रे। ल बडो राम्रो कुरा। ल बाटो चाहिँ गजबै रहेछ है, तर यो पुरानो बाटो है, घान्द्रुक जाने पुरानो बाटो। तपाईँहरूलाई त बानी परिसक्यो होला होइन? ल अब यो बाटो हुँदै हामी चाहिँ घान्द्रुक पुग्नेछौँ, एकछिनमा भेटौँला। यो घान्द्रुक अनि ऊ त्यो गाउँ के अरे दाइ? यो चाहिँ लान्द्रुक गाउँ। ए ल, ऊ त्यो पारीको चाहिँ लान्द्रुक गाउँ रे। आहा ल, स्वर्गभन्दा कम छ र भने हाम्रो नेपाल। ए खुसी खोज्न कता कता भौतारियो, हिँड्यो, विदेश विदेश घुम्यो। हैट, यहीँ छ होइन दाइ? स्वर्ग पनि यहीँ छ, सबै कुरा यहीँ छ। ल ऊ अगाडि अगाडि चाहिँ हाम्रो भरिया पनि पाउने रहेछ है। कतिमा लिएर जान्छ सामान? 400-500मा भरियाहरू लिएर जान्छ है। उहाँ चाहिँ अब अङ्कलहरू हिँड्न सक्नुहुन्न होला, त्यही भएर भरिया। हामी त अब हुन त सामान छैन हाम्रो। ल होइन दाइ, हाम्रो पछाडि को आउँदैछ? खसा खसा गर्छ त। को हो? होइन के हो यो
सामान
सामान? कहाँ लिएर जानु लाग्यो?
माथि गाउँमा।
ए सक्छ है, तपाईँ पनि मान्छे त बलियो नै रहेछ नि। तपाईँको नाम के हो?
मेरो सुजना गुरुङ राई,
सुजना गुरुङ राई। कसरी गुरुङ र राई एकैचोटि आयो यस्तो नाम?
मेरो माइतीपट्टि गुरुङ, बुढापट्टिको
ए अँ, ए बुढा बिहा भइसक्यो। ह्यात्तेरिका, यो सानो उमेरमा त बिहे नगरौँ न यार। यसो साथी होला अब माथिसम्म जानलाई भनेको, अब भिनाजु हुनुहुने रहेछ दिदीको, फेरि कता मार्ने हो फेरि भिनाजुले, बोल्न भएन धेरै। होइन दिदी? दिदी हो कि बहिनी हो फेरि? सरी है दिदी भने, म त भर्खर 38 वर्ष पुगेँ के अरे। तपाईँ कति पुग्नुभयो?
10 वर्षले फरक रहेछ।
ए 10 वर्षले फरक रहेछु म। ए ल न ल। ए यहाँ चाहिँ के हो, पानी परिरहेछ है? के भएछ यो?
हिजो भर्खरै
आमा, काठमा पनि पानी। ल होइन, यो सामान चाहिँ खास के हो? यो पहिला भागे जस्तो छ चालो मालो हेर्दा।
कपडा बेच्न जान लाग्यो।
ए कपडा बेच्न पो जानु लाग्यो? ल बडो खुसी लाग्यो। ल अब तपाईँ हामीसँग हिँड्नु न, थाहै हुन्न तपाईँ त्यहाँ पुगेको। ल ल ल ल, भिनाजुले हेऱ्यो भने चाहिँ होइन दिदी नै भन्नुभएको थियो भन्नु ल, फेरि बर्बाद होला नि, फेरि त्यहाँ लुसा लुस होला, जगल्टा सगल्टा यता र उता पुग्ला है।
त्यस्तो खालको हुनुहुन्न।
ए ओपन माइन्डेड हुनुहुन्छ। ल ल, त्यसो भए त अब जिस्किँदै जानु पर्यो। ल
तपाईँ क्यामेरा नचलाउनु भयो भने उल्टो मैले जिस्काइदिन्थेँ।
क्यामेरा चलाएर मात्रै हो।
हाम्रो दाइ तपाईँको एकदम बिग फ्यान हुनुहुन्छ क्या, मेरो साइलो दाइ
को दाइ? के हो साइला दाइको नाम?
सन्तोष।
सन्तोष गुरुङ कि राई?
हजुर गुरुङ।
ए गुरुङ। ल ल, सन्तोष गुरुङ हजुरको दाइलाई पनि धेरै माया भनेर यही भ्लग मार्फत मैले भनिदिएँ है त। ल
तपाईँ एकचोटि लामाचौरको त्यो फुटबल ग्राउन्डमा आउनुभएको थियो नि होइन, त्यतिखेर देख्न पाएन भनेर रिसाउँदै हुनुहुन्थ्यो,
हो हो, अँ ए हो र, देख्न पाएन भनेर रिसाउनु भयो। लौ त ल, ए भेट्न नि पाएन, कहाँ हुनुहुन्छ र उहाँ?
भेट्न नै पाएन भन्दै हुनुहुन्थ्यो पोखरामा।
ए ल पछि भेटौँला नि त। ल ल, म अलि थाकेँ, अब एकछिन क्यामेरा बन्द गर्छु है, कतिको जिस्किनु हुने रहेछ हेरौँ। ल ल, हजुरको लागि भने बन्द गर्नु लाग्यो। ल वेट वेट, आयो यो धेरै माथि रहेछ केटा।
एकदम धेरै माथि छ, पोखराबाट 3 घन्टा लाग्छ गाडीमा।
अनि यहाँ चाहिँ अब कति
हजुर, यहाँबाट चाँडै हिँड्नु 5 मिनट, ढिलो हिँड्नु 20 मिनट।
20 मिनट अझै।
हजुर।
तपाईँ त चाँडै हिँड्नुहुन्छ।
यो चाहिँ के यो बोकेर हिँडेको?
हजुर।
मेरो भ्लग हेर्छ?
ए दिन्दी हो नि,
मेरो डायलग भन नि त। मेरो ए चदर चदर त्यसरी भन्छ मैले, त्यसरी भन्छ र मैले।
त्यो चाहिँ खतरा लाग्यो मलाई। त्यो कसरी भन्नु,
76 76 76 76।
76 76 दाइको यहाँ छातीमा 2 करोडको चस्मा छ, 76 76
ल या भाइको पनि 3 करोडको टी सर्ट रहेछ रातो, आमा गुलाबी कलर क्या फेरि रातो।
3 करोडको।
ल मेरो भाइ हो, खुसी लाग्यो, यत्रो बोकेर हिँडेको छ यार, बमै बोकेर हिँडेको छ कि क्या।
हजुर दाइ,
ल अङ्कलजी नमस्कार, तपाईँ पनि घान्द्रुक?
पाकिस्तानलाई नमस्कार बाबु, नमस्कार। हजुर घान्द्रुक हो।
ए ल बडो राम्रो ठाउँ। यता हजुर पनि सबै ल ट्रेकिङ। ल नमस्कार। आमा यता चाहिँ फेरि अङ्कल गजब फेरि थाकेर।
थाकेरै यो त भरे थाकेको सुप।
ओए के हो यहाँ? आमामा थाकेको सुप बोकेर हिँडेको रहेछ अङ्कलले।
ल
लोकल कुखुरा र लोकल झोल।
के खेसर खेसर गर्छ भनेको त बाक्साको बच्चा त होइन नि।
त्यो पनि हो।
त्यो पनि हो,
अहिले त जमाना कहाँबाट कहाँ पुग्यो त अनि।
बाघको बच्चा पनि हुनसक्छ।
मेरो होइन,
ल दाइ जाउँ, के छ अब?
एकछिन रेस्ट यहाँ चौतारा।
एकछिन रेस्ट। ल चौतारा, यो खै त चौतारा त छैन त अनि।
यही के हो त?
ए यही हो बस्ने हो। ल
चौतारा हो, माथिबाट पहिरो चलेर माटोले पुरेको छ त्यो।
ए हजुर,
पुरानो पाइनको ठुलो रुख थियो, त्यो पनि हाँगा बिगा काटेर सुकेको छ, काटेर सुकेको छ।
ए यो पनि हाँगा बिना, ए भगवान्, ए बर्बाद, ए लौ न।
एकदम राम्रो 9 लाखको चाहिँ लगानीमा बनाएको चौतारा।
9 लाख, ए भगवान्, 9 लाखमा
9 लाख हेर्नुहोस् त, 9 लाखमा बनेको चौतारा माथि चाहिँ यस्तो पहिरो आएर यो अवस्थामा बनाइदिएको हेर्नु।
ए पहिरोले यो लगेछ, नत्र यो 9 लाख है, 9 लाखको हो। अब अहिले कति 9,000को भएछ यो पहिरोले गर्दा, यो बर्बाद भएछ नि, यो जे भयो बर्बादै भयो।
पहिरोले गर्दा जोस् अब
यो चाहिँ लान्द्रुक, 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 अरे लान्द्रुक त बडो गजब देखिरहेछ यार लान्द्रुक, वाह।
लान्द्रुक
यो चाहिँ लान्द्रुक गाउँले। ल अब चाहिँ हामी 20 मिनट होइन, अब यहाँबाट हिँडेर 20 मिनट।
20 मिनट।
ल ल ल ल अङ्कल ल जाउँ, हस्। ल ए टोली लागौ हिँडौ। बिना क्यामेरा आउट बिना त मलाई जिस्काउँदो रहेछ नि खुब, यो खै त्यो खै, हाँ गुरुङनी, यो गुरुङनीले मलाई कम जिस्कायो क्यामेरा अफ गरेपछि। यो चाहिँ के हो नट ढाँटी भन त, यहाँ के लिएर हिँडे?
कपडाहरू हो।
कपडा के गर्ने यो कपडा?
त्यो मेरो
ए चप्पल हो
यो बेच्ने कपडाहरू
बेच्ने कपडा, अनि उहाँ गाउँभरि बेच्ने, बिक्री हुन्छ नि हो, पोखराबाट ल्याउने उहाँ बेच्ने।
हुन्छ,
आम्मा यस्तो दुःख है, तर दुःख पनि अब सुखै मान्ने त सुखै होला नि, के के हो, सुखै हुन्छ है।
सुखै हुन्छ। दुःख नगरिकन त्यतिकै सुख पाउँदैन।
हो मेरो भ्लगहरू हेर्छ अरे तिमीले? को हो म भन त?
डोना थापा मगर
ए चतर चतरी है म है। ल बडो डायलग भन्न आउँदैन।
डायलग भन्न चाहिँ आउँदैन।
अनि यो कपडा कतिमा बेच्ने हो?
फेरि यति
हो महँगोमा बेच्छ क्या ठिक्कको?
होइन, पोखराको भाउमा अलि पोखराभन्दा अलिक कम।
ए तर बेच्छ, बिक्री हुन्छ केटाकेटी सबलाई। अरे यस्तो बेच्दो रहेछ नि त अनि मालिकिनले त साउनी पो रहेछ है। यहाँ त के को कपडाहरू होला भनेको त साउनी पो रहेछ। मलाई एउटा दिन मिल्दैन?
यहाँ तपाईँको लागि त छैन, केटीको मात्रै छ यसमा चाहिँ।
छैन, मेरो लागि छैन। ल ल ल अब जाउँ, अब हिँडौँ। ल बिरे थाती जाने यताबाट चाहिँ हामी 9.5 किलोमिटर तल, अनि उता त्यो पर त्यो गाउँ चाहिँ लान्द्रुक, यो चाहिँ बिरे थातीबाट तल, यताबाट तल कहाँ जान्छ?
लान्द्रुक
लान्द्रुक यताबाट तल, अनि यता चाहिँ घान्द्रुक आयो।
घान्द्रुक 1940 माइल्स
ल 1940 माइल्समा चाहिँ घान्द्रुक आयो। यो टोल्का पनि रहेछ 3 आवरमा लान्द्रुक हुँदै।
उता लान्द्रुक हुँदै जान्छ।
ल ऊ त्यहाँ चाहिँ welcome to our beautiful village Ghandruk भनेर छ भने घान्द्रुकको ठ्याक्कै अगाडि चाहिँ हाम्रो गुरुङनी बजै हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ साह्रै बलियो, झोला सोला भिरै हिँड्नु भएको छ। अब मैले सहयोग गर्छु भनेको मान्दै मानिनँ। ए त तपाईँलाई गाह्रो हुन्छ भने अनि मैले पनि ल ल आफै बोक
गफ दिनुहुन्छ, नातिले त साह्रो गफ दिनुभयो त।
हो र।
यहाँ चाहिँ होटलको म्याप, यहाँ पुरै होटलको नामहरू।
ए होटेलहरू आमा तपाईँको खै होटेल
यहाँ चाहिँ कता खोइ कता खोज्नुपर्छ स्काई गार्डन त धेरै यो अलिक पुरानो होला सायद।
स्काई गार्डन कता छ? ए ल दाइको स्काई गार्डन चाहिँ यहाँ खोज्नु पर्ने रहेछ, अहिले नखोज उतै गएर भेटिहाल्छ। ल अब हामी चाहिँ welcome to our beautiful village घान्द्रुकमा।
यहाँ नोटिस छ होटल समितिले राखेको।
ए जताभावी फोहोर फाल्नु सख्त मनाइ छ, जरिवाना 500। ल बडो गजब। ल अब चाहिँ बल्ल छिर्यो मेन घान्द्रुक। ल ए ल ल ल अब चाहिँ ल दाजु हो नमस्कार
अहिले बाबु त्यहाँ आउँछ होला, बाबु हेर्नु है, म त घान्द्रुकतिर हो।
नमस्कार दाजु।
नमस्कार ए दाजु। ल दाजुहरूलाई भेट्न साथ फेरि के आयो, घर त बडो गजबको आयो। हामी थाक्दैछौँ जाँदैछौँ, तर यो दामी आयो घर है दाइ। यो पुरानो खै छैन, तालचा लागेको छ दाइ, मान्छे बस्दैन है, तर बडो राम्रो घर रहेछ। ल आया म त थाकेँ, एकछिन भेट्छु। हिँड्दा हिँड्दा थाकेँ। यो कुन ठाउँ हो यो हजुर?
यो भर्क्यौँ, घान्द्रुकको भर्क्यौँ भन्ने ठाउँ हो।
ए घान्द्रुकको यो भर्क्यौँ। अरे 76 76 हजुर।
कस्तो फेन थियो क्या, कस्तो
ए होइन होला, होइन होला, होइन होला। तपाईँ धरानको हो र? होइन होला। ए धरानको हो। अनि यहाँ चाहिँ कहाँबाट आउनुभयो धरानको? ए घुम्न, घुम्दा घुम्दै चटपटे पसल पनि खोलियो।
वाह वाह वाह। ओके हामी नाच्छौँ।
नाच्दैन नि, नाच्दैन नि, के भएर नाच्नु
ल ल नमस्कार, ल खुसी लाग्यो भेटेर।
मेरो है। ल मलाई पनि त कस्तो खुसी लाग्यो क्या।
हजुर फोटो खिचेको त पैसा लाग्छ।
2 करोड लिन्छ।
पैसा लाग्छ। यत्रो हिँडेर आएको म, अनि म त तपाईँहरूलाई भेट्न भनेर आएको हो नि त। अनि म त तपाईँहरूलाई भेट्न भनेर आएको हो नि त, अनि त्यही भएर पैसा लाग्छ भनेको नि। यता चाहिँ हाम्रो
कस्तो राम्रो दिनमा हिँडेछ हौ, मेरो भाइसँग भेट भयो, साह्रै खुसी लाग्यो म त।
हजुर पनि धरानबाट आएको?
अँ धरानबाटै हो हामी।
तपाईँ पनि धरान?
अँ धरानै हो।
कसको छोरी हो नानी हजुर? उहाँको? आमामा। पापा खै? ए पापा, पापा आमा छोरी।
आमा म चाहिँ फेरि उसको ऊ चटपटे म अघि बनाइरहेको छु छोरी मेरो ऊबाट
ए छोरी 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 छोरी। अनि खै त छोरीको ज्वाइँ खै त?
चाहिँ उता बाहिर हुनुहुन्छ।
ए बाहिर बाहिर। ल सबैलाई भेट्न पाएँ, खुसी लाग्यो। के गर्ने, भेट्नै पर्यो, चतर चतर भन्नै पर्यो।
चटर चटर हो,
अब के गरौँ त हामी लाग्छौँ है?
चटपटे खाऊँ न त।
होइन होइन, चटपटीले फेरि भोलि बिहान हुन्छ छटपटी है, त्यो भएर नखाऊ नखाऊ। आमा कस्तो लाग्यो घान्द्रुक?
खोइ भर्खर त आउँदैछु, कहिले भर्खर आइपुगेको हामी पनि।
ए जाँदै हो?
भर्खर यहाँ जाँदै गरेको।
हाम्रो कर्मलाई पनि मान्नै पर्छ, बडो भेट भएर सँगै है।
हो त।
यो कर्म यो कर्म यो मुर्दार यो कर्म यसो जोडेको छ क्या हाम्रो आमा। धरान कता हो हजुर?
यहाँ सुन है, तपाईँको बोजूलाई होइन मम्मीलाई चाहिँ एकदम सम्झेको छ धरानको दिदीले भनिदिनुहोस् है।
ए ल, कुन चाहिँ दिदीले?
मेरो तर्फबाट नमस्कार।
धरानको कुन चाहिँ दिदीले?
रेणुका दिदी, भोटेपुल, धरान भोटेपुल 8, रेणुका महर्जन।
आबी। ए ए रेणुका महर्जन। ल तारे माम हजुर, तारे माम तारे माम जी जी छन् त या ढेवा मरु जिन्चरका ढु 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 ढु। ल आमा पनि नेवार नि?
होइन
ए तपाईँ मगर?
मगर हो त।
मगर मगर भेट भयो, घैँटा जत्रो पेट भयो होइन?
ऊ त्यो मेरो छोरी,
यो उहाँ चाहिँ छोरी? अरे छोरी नातिनी।
यो नातिनी, त्यो उभिने ज्वाइँ।
अनि नातिनीको त सबै भात खाइदिएछ त आमाले।
बाउले पनि खाएको,
बाउले नि खायो, छोरीले चाहिँ खाएन।
खाएन यसले।
अरे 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 ल छोरी चाहिँ बडो बम पाउनु भएछ है, बमै पाउनु भएछ बडो। होइन होइन, बम बम बम, त्यो पाउरोटीवाला बम। ल अब हामी पैदल जान्छौँ भेनिला आइसक्रिम पसाउनु। ल ल ल मेरो दाइ हो, ल हस्।
ल ल बाबु, खुसी लाग्यो मलाई, खुसी लाग्यो।
अब नाच्दै जानु पर्यो क्या हामी। ल ल बडो खुसी लाग्यो।
हुन्छ ल ल हुन्छ, हामी पनि माथितिर आउँछौँ आराम गरेर।
ल हस्, ल ल त्यतै आउने।
अँ बिस्तारै
ल आमा बिस्तारै है, यो बेलामा हतारिनु पर्ने केही छैन, कतै जानुपर्ने होइन, बिस्तारै।
होइन,
ओके,
बिस्तारै अब यहीँ बस्ने, भोलि मात्रै जाने क्या। तपाईँ चाहिँ यहाँ सुन्नु न, तपाईँ घर चाहिँ बुटवल होइन त?
भोलि मात्रै जाने। हजुर हजुर, म बटौलीको सानो पुचुङ्रे मान्छे, गरिब मान्छे। आज घान्द्रुक घान्द्रुक होइन होइन, गरिब गरिब सानो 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 यत्रो मान्छे, आज यति ठुल्ठुलो मान्छेसँग भेट्न पायो, खुसी
गरिब र धनी भन्नु हुँदैन हौ। हामी चाहिँ ठुलो ठुलो मान्छे। ए ल के भनेर गीत गाउनु त अब?
खुसी। अब ठुलो मान्छे त हो नि त, अनि के सानो हो र?
एउटा गीत त गाइदिनु पर्यो है। मगर गीत गाइदिनु त एउटा बाबुलाई।
हो छोटे त कहाँ कहाँ?
आज मेरो सास फेर्नु चाहिँ यहाँ कम्ती गाह्रो भएर त्यो उकालो आउँदा।
ए मगर हुँ म नाच्छु गाउँछु खैजेरीको तालमा, ए आफ्नो कला संस्कृतिलाई सजाउँछु शिरमा।
मारिदिनु थपडी बाबुलाई, भाइलाई, हाम्रो भाइले भेट्नु।
यस्तो भन्नुपर्छ कि आमा। ल अब तपाईँले चाहिँ अब म अलि यत्रो भएको भए चाहिँ छप्पैभरि छप्पै भन्नुहुन्थ्यो ल। अब अहिले त कहाँ बुढो जुङ्गा सुङ्गा पलाइसक्यो। ल ल ल आमा है, ल ल पछि भेट्छु ल।
ल भाइ,
हस्, यसो रमाइलो रमाइलो। हस् बाबाई, नमस्ते। आउनु दाइ। ए खै झोलो? ए त्यहाँ झोलामा त 10 करोड छ, सिट लिएर आउनु। ल ल ल मेरो भाइ, ल के हो तिम्रो नाम?
Welcome भाइ। मेरो युबिन हो गुरुङ।
युबिन के गुरुङ।
हजुर।
यो भाइको नाम चाहिँ? अनि के दाइलाई चाहिँ पछाडिबाट चाक देखाएको? उता फर्केको। ल मेरो भाइ अर्को के अरे नाम? आयुष राई। सेवा छ्याजोला छ्याजालो छ्याजालो।
त्यो ए छ्याजलो।
ल ल मेरो भाइ हो, 76 76 है, 76 76।
छ्याजलो। हजुर।
मासला केटाहरूले त यार 15 करोडको खदा उडायो यार, यत्तिको हुनु पर्यो। ल ए केटा होइन, ल ल ल ल ल ए ल गुड गुड। यहाँ चाहिँ के हो केटा?
हाम्रो डेस्टिनेसन
डेस्टिनेसन। यो केटाहरूको तोप खाने ठाउँ रे, किचन।
होइन होइन, किचन।
तोप चाहिँ नखायो केटा हो।
हजुर। खान्न यस्तो।
तर फेरि अर्को कुरा भनौँ, तोप तान केटा हो तर खुट्टा नतान कसैले। ल ल भाइ 76 76।
ल
ल ल thank you so much. ल ल ल भाइ है।
ल हवस्।
है। चदर चदर अब धेरै नगर भाइ हो, पतर पतर। ल यसको ए खच्चड हो कि घोडा हो?
घोडा
खच्चड जस्तो छ दाइ। ल यसरी घोडा पनि यसरी डडक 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 हिँड्दो रहेछ है।
घोडा हो यो।
ल वाह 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 वाह। ल है साथी, अब तपाईँहरूलाई म बडो अचम्मको कुरा, यो चाहिँ मैले पहिलोचोटि देखेको। के भन्छ त यसलाई? घट्टा? हामीले त मिल भन्छ क्यारे। यहाँ के के पिस्न मिल्छ?
यहाँ चाहिँ स्पेसली मकैहरू भयो होइन,
मकैहरू सब,
कोदोहरू सबै कुराहरू, अन्नबालीहरू जो चाहिँ अर्ग्यानिक यहीँ उब्जिएको त्यसलाई चाहिँ यहाँ ल्याएर पिसेर खाँदाखेरि चाहिँ त्यो छुट्टै टेस्ट हुन्छ।
मकै कोदो सबै अन्नबालीहरू। ए
हाम्रो चाहिँ गुरुङ भाषामा चाहिँ यसलाई छेदो भन्छ।
छेदो यहाँभित्र नै हो।
यो भित्र
ए ल गजब है यहाँ चाहिँ। आमा घाटो होइन, घट्टा घट्टा। ल ल ल अब हामी यात्रामै छौँ, गइरहेछ। हो त्यो गुरुङनी मैचाङ चाहिँ उहाँ पुगिसकेको छ। ल अब उसलाई भेट्नु पऱ्यो नि। अरे को आयो है? डुङ दाइ समात्नु त।
ल
अरे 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 ल हात मिलाउँ न हामी। कहाँ माथिबाट आएको र? मेरो भिडियो हेर्छ है? च्यादर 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 खै त अँगाला हक हानौँ न।
ओए
ओ मेरो भिडियो हेर्छ नि? खै आउँदा यहाँ। अरे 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 मेरो भिडियो हेर्ने सबभन्दा सानो फ्यान घान्द्रुकको यो कुन ठाउँ हो?
यो बोर्ग्यो भन्छ, बोर्ग्यो
घोर्क्यु। घोर्क्युको मेरो सबभन्दा सानो फ्यान हो। भिडियो हेर्छ है? अरे अरे ल अब यो भ्लग पनि हेर्ने हो के? ल हस् ल। अब यत्रो भारी बोक्दो रहेछ अनि आम्मा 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 यो बोकेर आएको एक्लै। ल तिमी पनि खै हक गरेको खै? ल आले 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 आले। ऊ चाहिँ कान्छो भाइ हो? भाइ हो? ए माइला। ल कता जान लाउनु भएको? ए पोखरा जान लाउनु भएको? ल ए ल हस् ल हस् हस् ल हस् पछि भेटौँ ल हस्। ल ल जाउँदै जाउँ, यात्रामा जाउँ। बाई। तपाईँ यहीँ हो? ल कता खिच्ने त, आउनु।
कहाँ खिच्नु? यहीँ यता पनि त यहीँ खिच्नु।
ल यो गुरुङनी बजै चाहिँ अब हामीलाई छोडेर जानलाई हो र? अनि घरमा आयो भने त मार्ला नि त,
केही नि दिनु नसके नि चिया भने नि दिउँला नि।
फेरि मार्ला नि त घरमा आउँदा त, भिनाले मार्ला नि त, मार्नुहुन्न।
आउनुहुन्न
ल कसरी खिचौँ? म त राम्रो आउँदिनँ होला, त्यही नै खिच्छु।
ना, केही नि हुन्न।
ल होइन यस्तो गरौँ न त बिचरा। ल यति भएपछि चाहिँ डोना मेरो साथी हो भन्न नि पायो होइन र? नत्र कसरी अँगालो हाल्छ त्यसले मलाई, त्यो मेरो साथी हो भन्न घुर्की लाउनु पायो त, फुर्ती लाउनु होइन। ल ढाक्न पायो।
ढाक त दिन पायो नि।
तपाईँको यो छ नि सामान सबै भोलि नै बिक्री होस्।
धन्यवाद, आशिष लागोस्।
तपाईँभन्दा म ठुलो, आउनु आशीर्वाद लिनु। ल ठुलोबाट जहिले पनि आशीर्वाद लिनुपर्छ। ओके च्यादर च्यादर। ए आउने रहेछ त। ल यता आमा पनि हुनुहुँदो रहेछ। वाउ आमा नमस्कार। आमा कता जान लाउनु भएको? भनिसक्यो त? भनिसकेन।
म लिएर आएको बाबु।
हाँस्नुहुन्छ। मोल लिएर आएको। कता खेतमा हाल्नलाई? खेतमा कता छ खेत?
ऊ त कालो कुर्ती
म नि हाल्नुपर्छ कि एक डोको? आमाको नाम के हो भन्नु त?
मेरो नाम मन पूजा।
हजुर मन पूजा बुझा मन बुझ मन बुझा मन बुझा।
पूजा मन पूजा।
मेरो आमालाई पनि नमस्कार। ल आमा हामी त उता हिँडेको घान्द्रुक।
ल ल
ए यही हो क्या घान्द्रुक है?
यही हो घान्द्रुक।
ल ल ल मान बुझा आमालाई पनि नमस्कार है। ल ल ल आमा ल बाई
आमाले पनि छोरालाई नमस्कार।
छ नमस्कार नमस्कार। ल कान्छी भाइ स्यो